हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि आजको यो नयाँ भिडियोमा। आज चाहिँ तपाईहरुलाई मैले के ल्याउन गइरहेको छु भन्दाखेरि, आज चाहिँ तपाईहरुलाई म के भन्न गइरहेको छु भन्दाखेरि लिखित पत्र, लोकसेवा आयोगमा लिखित पत्र आजभोलि एकदम नै महत्त्वपूर्ण चरण अर्थात् मेन अङ्गको रूपमा रहेको छ। यसलाई कसरी तयारी गर्ने भन्ने विषयमा हैन, लिखित पत्रको अध्ययन कसरी गर्ने, लेखन शैली कसरी सुधार गर्ने अर्थात् कस्तो प्रकारको लेखन शैली हुन्छ र लोकसेवामा एउटा फर्म्याट भन्छन् हैन, फर्म्याट भन्छ र त्यो फर्म्याट चाहिँ कस्तो र के हो भन्ने विषयमा सम्पूर्ण जानकारीहरू आफूले जानेको कुराहरू तपाईहरुलाई म आज बताउन गइरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। समय बर्बाद नगरी सुरु गरौँ भिडियो। तपाईहरु यति अब भर्खर भर्खर लोकसेवा पढ्दै हुनुहुन्छ अर्थात् तपाईहरु फर्स्ट पेपर पढेर रिटर्नको पढ्दै हुनुहुन्छ अर्थात् कसरी पढ्ने कसरी तयारी गर्ने भन्ने सोचमा हुनुहुन्छ, वा तपाईहरु चाहिँ भर्खर भर्खरै हाम्रो फर्स्ट पेपरको इक्जाम भइसकेर अब 2-4 दिनमा नतिजा आउने क्रममा छ र तपाईहरु यदि रिटर्नको तयारीको क्रममा हुनुहुन्छ भन्दाखेरि यो तरिकाहरू अपनाएको खण्डमा तपाईहरुको रिटर्न एकदमै राम्रो हुनेछ भन्ने आशाका साथ मैले यो भिडियो बनाएको छु। कृपया तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ यसमा चाहिँ लिखित पत्रको तयारी कसरी गर्ने, लेखन शैलीको विकास कसरी गर्ने र फर्म्याट चाहिँ के हो त भन्ने विषयमा केन्द्रित रहेर म केही कुराहरू तपाईलाई भन्नेछु। लिखित पत्र तयारी गर्दा सबभन्दा पहिला त हामीले अध्ययन नै गर्नुपर्छ। सबभन्दा पहिला अध्ययन नगरी हुँदैन। अध्ययन चाहिँ हामीले तयारी चाहिँ कसरी गर्ने भन्नुहुन्छ भने लिखित पत्रमा चाहिँ सबभन्दा पहिला हामीले सिलेबस बेस्ड भएर होलसेल पढाइ गर्ने, फुटकर होइन होलसेल पढाइ गर्ने। होलसेल पढाइ भनेको चाहिँ सिलेबसमा भएका प्रत्येक टपिकहरू चाहिँ यो भनेको के हो भनेर मात्र एक शब्दमा अर्थात् एक लाइन दुई लाइनमा चाहिँ हामीले पढ्यौँ भने चाहिँ त्यो पढाइ चाहिँ प्रभावकारी हुन्छ। एउटै टपिकलाई चाहिँ भित्रभित्र छिरेर राम्रोसँग जान्ने, अर्को टपिक चाहिँ दोस्रो टपिक के छ भन्ने थाहा छैन भन्दाखेरि चाहिँ यसरी चाहिँ पढ्नु भएन। त्यसपछि आउँछ अर्को कुरा इन्टरलिङ्किङ गर्ने। इन्टरलिङ्किङ भनेको चाहिँ के गर्ने भन्दाखेरि हामीसँग टपिकहरू धेरै भए तापनि के के टपिकहरू यस्ता छन् कि जो चाहिँ अन्तर सम्बन्धित छन्, जस्तै सुशासनको कुरा आउँछ, पारदर्शिताको कुरा होइन, कानुनको शासन होइन, संविधानवादको कुराहरू भयो होइन, विद्युतीय शासन, यी यावत कुराहरूमा केही भिन्नता रहे तापनि केही समानताहरू पनि छन्। यी समानताहरू होइन, समान कुराहरू, मिल्ने कुराहरू एक अर्कासँग अन्तर सम्बन्धित अर्थात् एउटाको कुरा अर्कोमा र अर्काको कुरा अर्कोमा चाहिँ हामीले इन्टरलिङ्क गरेर लेख्न पढ्न सक्यो भने हामीलाई पढ्न सहज हुन्छ। त्यसपछि आउँछ हामीलाई आधिकारिक तथा सीमित कन्टेन्ट। हामीले धेरै कन्टेन्ट धेरै पढ्नु राम्रो हो, धेरै जान्नु राम्रो हो, तर त्यो जानेर फाइदा मात्रै भएन, तपाईँले विज्ञ बन्ने होइन नि त। तपाईँले त के हो भन्दाखेरि तपाईँले इक्जाम पास गर्ने हो। त्यसैले तपाईँले थोरै पढ्ने, मेन कन्टेन्ट अर्थात् आधिकारिक कन्टेन्ट पढ्ने। आधिकारिक कन्टेन्ट भनेको चाहिँ के हो भन्दा जस्तै तपाईँ कोही साथीको नोट पढ्दै हुनुहुन्छ या बजारको नोट पढ्दै हुनुहुन्छ भन्दाखेरि त्योभन्दा पनि कुनै ऐन पढ्नु छ भने ऐन नै पढिदिने कि पुरै। संविधान पढ्नुपर्ने छ भने संविधान नै पढ्दैन। सरकारका आधिकारिक प्रकाशनहरू होइन, वेबसाइटहरू, गोरखापत्रहरूबाट तपाईँले पढ्नुभयो भने तपाईँले पढेको कन्टेन्ट एकदम राम्रो, गहकिलो, प्रभावकारी र लाभदायक हुन्छ। यसरी तपाईँले पढ्दाखेरि जस्तै संविधानका बुँदाहरू होइन, योजनाका कुराहरू तपाईँले पढ्नुभयो, त्यो कुरालाई तपाईँले लेखनमा लाउनु भने तपाईँको लेखन एकदम प्रभावकारी र बलियो हुन्छ। त्यसपछि आउँछ हाम्रो छोटो, मौलिक, सरल र की नोट बनाउनु पऱ्यो। की नोट भनेको के हो भन्दाखेरि सर्टकट के, धेरै नभएको थोरै सबै सिलेबसलाई समेटेर छोटो छोटो मेन मेन बुँदाहरू उल्लेख गरेको की नोट एकदम इक्जामभन्दा अगाडि, इक्जामको अन्तिम अन्तिमतिर सट्ट रिभिजन गर्न सकिने खालको एउटा की नोट भयो भने तपाईँको पढाइ अझै प्रभावकारी हुन्छ, कुनै पनि कुरा छुट्दैन। त्यसपछि अब हाम्रो सकेसम्म नछुटोस्। हामीले लिखित पत्रमा चाहिँ सबै पढेरै राम्रै तयारी गरेर नै इक्जाम दिन्छन्, तर एक दुईवटा क्वेसनहरू यस्तो आउँछ कि जुन चाहिँ निर्णायक क्वेसनहरू हुन्छन्। त्यो भने चाहिँ जसले त्यो क्वेसन पढेर आएको छ त्यो पास भयो। अरू क्वेसन त अलिअलि सबैले ट्याकल गर्छ, क्वेसन सबैले राम्रै पढेको हुन्छ, अध्ययन सबै पढेकै हुन्छ, तर एक दुई क्वेसन अलिक घुमाएर आउँछ या अलिक फरक अलिक भित्रबाट आउन सक्छ। त्यही भएर तपाईँले सकेसम्म नछुटोस्, मतलब पुराना विगतका क्वेसनहरू हेरेर कस्तो टाइपसम्मको क्वेसन आउन सक्छ भन्ने हिसाबले अनुमान गरेर अर्थात् सिलेबसका प्रत्येक टपिकहरू गहिरिएर छोएर पढ्न सक्नुभयो भने तपाईँको तयारी राम्रो हुन्छ। यसरी चाहिँ हामीले लिखित पत्रको तयारी गर्छौँ। त्यसपछि आउँछौँ हाम्रो लेखनशैली विकास। लिखित पत्रको तयारी गरेर नोट उ गरेर हामीले रिभिजन गरिसकेपछि हाम्रो एक लेभलको तयारी भइसक्यो। अब यति पढाइले हामीलाई पुग्छ। कसरी पुग्छ भन्दाखेरि तपाईँले चाहिँ प्रश्नहरू 10 अङ्क र 5 अङ्कमा आउँछन्, त्यसमा पनि टुक्रा टुक्रा हुन्छन्। 2 नम्बरमा र यो भनेको के हो, 2 प्लस यसका महत्त्व लेख्नुहोस्, 2 प्लस 3 होइन भनेको के हो, प्लस महत्त्व अथवा सिद्धान्तहरू या समस्या समाधान, चुनौती, अवस्था होइन, यसरी सोध्छ। तपाईँहरूलाई चाहिँ 2 वा 3 नम्बरमा सोध्छ, तपाईँहरूलाई धेरै सोध्दैन। 10 नम्बरमा यो भनेको के हो भनेर सोध्दैन। त्यसैले हामीले 2 नम्बरमा सोद्धाखेरि कति लेख्ने त भन्दाखेरि 2-4 लाइनहरू लेख्छ। त्यो 2-4 लाइनमा चाहिँ त्यो मेन कुराहरू समेट्नु पऱ्यो, मतलब थोरै जानेको हुनु पऱ्यो तर मेन कुरा हुनु पऱ्यो कि त्यो कुराहरू समेट्नुपर्छ। त्यसपछि यति पढिसकेपछि यसरी हामीले तयारी गरिसकेपछि हामी जान्छौँ लेखन शैली। लेखन शैलीको विकास चाहिँ कसरी गर्ने त? यति पढिसक्यो भने लेखन शैलीको विकास गर्ने प्रमुख कुरा के हो भन्दाखेरि लेखन अभ्यास। अभ्यास नगरी लेखन शैलीको विकास हुन्न। जानेर मात्र हुँदैन, पढेर मात्र हुँदैन, त्यो जानेको कुरा पढेको कुरा त्यो निश्चित समयमा तपाईँले लेख्न सक्नुपर्छ।
नत्र काम छैन। त्यसैले तपाईँले सकेसम्म सकेभन्दा बढी, बढीभन्दा बढी समयमा लेखन शैलीको अभ्यास गर्नु पर्यो समयमा। त्यसपछि आउँछ लेखन शैली चाहिँ कस्तो हुनुपर्छ भन्दा तपाईँले लेखन अभ्यास मात्रै गर्नुभयो, अभ्यास मात्रै गरेर भएन। लेखनमा एउटा लेखन प्रवाह हुनु पर्यो, एउटा मौलिकता हुनु पर्यो। लेखन प्रवाह भनेको यसपछि यो, यसपछि यो एउटा चरणबद्ध रूपमा क्रमैसँग भएको एउटा लेखाइ, एउटा बगेको होइन, नदी जस्तै बगेको लेखाइ चाहिँ एउटा राम्रो मानिन्छ। त्यसमा मौलिकता, मौलिकता भनेको अरूभन्दा फरक अर्थात् मौलिक अर्थात् घोकेको कपी गरेको जस्तो नहोस् होइन, अरूभन्दा उत्कृष्ट हुनुपर्छ। हामीले चाहिँ सर्व नर्मल लेखाइ सबैको हुन्छ, त्योभन्दा राम्रो हुनलाई हामीले मौलिकताले सहयोग गर्छ। त्यसपछि आउँछ आधिकारिकता तथा प्रमाणिकता। तपाईँले लेखेका कुराहरू आधिकारिक हुनु पऱ्यो, प्रमाणिक हुनु पऱ्यो। तपाईँले हावा गफ लाएर चाहिँ पास हुन्न, कलेजको जस्तो लोकसेवामा गफ लाएर पास भइँदैन। त्यसैले आधिकारिक कुरो भनेको के हो भन्दाखेरि जस्तै तपाईँले चाहिँ आधिकारिक तपाईँले पढाएको कुराहरू होइन, डाटाले, उदाहरणले, तथ्यले होइन, कानुनी बुँदाहरूले चाहिँ तपाईँले त्यो आधिकारिकता र प्रमाणिकता दिनु सक्नुपर्छ। जस्तै तपाईँलाई चाहिँ नेपालमा चाहिँ अब व्यापारको अवस्था कस्तो छ भन्नुहुन्छ भन्दाखेरि त्यसमा चाहिँ अब व्यापार नराम्रो छ, बढाएको छैन, यस्तो छैन भनेर त हामी जसले नै भन्छ नि त होइन। तर त्यसमा के प्रमाणिकता भनेको चाहिँ यति यति आयात यति छ, निर्यात यति छ, यति यति बढिरहेको छ भनेर तपाईँले तथ्यसहित आधारसहित दिनुभयो, त्यो लेखाइ एकदम अझै बलियो र प्रभावकारी हुन्छ। त्यसपछि आउँछ हाम्रो जीवित लेखाइ। जीवित लेखाइ भनेको चाहिँ जस्तै जीवित लेखाइ भनेको चाहिँ के हो भने तपाईँले लेखेका बुँदाहरू एकदम जीवित अर्थात् यथार्थमा यथार्थ हुनु पऱ्यो, काल्पनिक हुनु भएन। जस्तै तपाईँलाई चाहिँ अब आर्थिक विकास गर्न के गर्नुपर्छ भने उत्पादन बढाउने होइन, रोजगारी बढाउने, गरिबी घटाउने, यस्ता यस्ता कुरा लेख्ने होइन। उत्पादन बढाउने कसरी बढाउने त उत्पादन, कृषि क्षेत्रको होइन, सिपलाई, कृषिलाई सिपमूलक व्यावसायिकमूलक बनाई उत्पादक र उत्पादकत्व बढाई आर्थिक विकास गर्ने भनेर यसरी चाहिँ यो यो गरेर यसरी गर्ने भनेर चाहिँ तपाईँले अब गहकिलो तरिकाले तपाईँले त्यो बुँदाहरू लेख्नुभयो भने चाहिँ त्यसलाई भन्छ जीवित लेखाइ। यो प्रवर्धन गर्ने, बढाउने, पालना गर्ने या छोटो छोटो बुँदाहरू चाहिँ त्यति त्यसलाई भनिन्छ जीवित, त्यसलाई मृत लेखाइ भनिन्छ। मृत भनेको जस्तै विकास गर्ने, आर्थिक बढाउने, रोजगारी बढाउने, कसरी बढाउने त रोजगारी, उद्योग धन्दाको सञ्चालन होइन, कृषि क्षेत्रलाई सिपमूलक अनि कृषि क्षेत्रको व्यवसायीकरण विविधीकरण गर्ने होइन, यस्ता यस्ता कुराहरूलाई चाहिँ हामीले गर्छौँ। यसरी हामीले चाहिँ जीवित लेखाइ लेख्नुपर्छ। लेखाइमा चाहिँ अर्को कुरा आउँछ हाम्रो सकारात्मकता र आशावादी लेख्नु। जस्तै नेपालमा विकासको अवस्था कस्तो छ भनेर कुनै कुराको अवस्था सोध्यो भने त्यस्तो अवस्थामा हामीले पूर्ण रूपमा नेगेटिभ भएर लेख्नु हुँदैन। त्यसमा चाहिँ हामीले आशावादी, आशावादी भनेको के हो भन्दाखेरि हामीमा चाहिँ एउटा आशा छ कि के सकारात्मक आशा भएको रूपमा यस्तो यस्तो छ, यस्तो यस्तो भए तापनि यो सुधार हुँदैछ होइन, यस्तो तरिकाले हामीले चाहिँ हाम्रो लेखाइमा यो भयो भने अझै राम्रो हुन्छ। त्यसपछि आउँछ स्पिड, स्पष्ट र शुद्धता। जानेर मात्र हुँदैन, तपाईँले जानेको कुरा त्यो समयमा निश्चित समयमा दिन सक्नु भएन भने मैले काम छैन भनेर मैले पहिले पनि भनिसकेँ। त्यसैले स्पिड हुनु पऱ्यो पहिलो कुरा। अक्षर राम्रो बनाउने तर्खरमा लागेर थोरै लेख्ने भने तपाईँको स्पिड हुनु पऱ्यो सबभन्दा पहिलो कुरा। स्पष्टता, स्पष्टता भनेको के हो भन्दाखेरि तपाईँले लेखेको कुरा बुझिने हुनु पऱ्यो। अरू जोसुकैले, तपाईँले मात्रै बुझेर भएन, अरू जोसुकैले पनि बुझ्न सक्ने हुनु पऱ्यो। त्यस्तो खत्रै राम्रो राइटिङ हुन्छ म भन्दिनँ। त्यसपछि हुनुपर्छ शुद्धता। शुद्धता भनेको चाहिँ हेर्दाखेरि पनि चिटिक्क, धेरै किरमेट नभएको, साथै अब व्याकरणीय रूपमा तपाईँका सामान्य सामान्य शब्दहरू चाहिँ होइन गलत, व्याकरणको नियमअनुसार गलत लेख्नु भएन, यसले पनि तपाईँको उ गर्छ। यसका साथै तपाईँहरूलाई स्पिड अर्थात् लेखनलाई राम्रो बनाउने तरिका के छ भन्दाखेरि मैले विशेष गरी धेरै जसो साथीहरू हेर्दाखेरि चाहिँ लेखा चाहिँ जसको यस्तो छड्के हुन्छ, यस्तो छड्के हुन्छ, अर्थात् सिधा पनि हुन्छ कोही कोही, तर विशेष गरी छड्के नै हुन्छ धेरै जसो। त्यस्ता साथीहरूको चाहिँ अक्षर अलि लेखा स्पिड चाहिँ अलि राम्रो हुने देखेको छु। मेरो पनि मैले यसरी छड्के लेख्छु, अलि स्पिड राम्रै छ होइन। त्यसपछि आउँछ हाम्रो 10 अङ्क र 5 अङ्कमा। 10 अङ्कको लागि हामी यसरी यसरी यति लेख्छौँ, 5 अङ्कको लागि यसरी यसरी यति लेख्छौँ भनेर एउटा निश्चित ढाँचा बनाउँछौँ। त्यसपछि ब्यालेन्स र टाइम फ्रेममा ब्यालेन्स गरेर अङ्कको माग अनुसार 2 नम्बरमा भनेको 2 नम्बरको लागि यति बुँदा, यति नम्बरको लागि यति बुँदा, 10 नम्बरको लागि यति बुँदा होइन, यो टाइममा 5 नम्बरको क्वेसनलाई यति टाइममा, 10 नम्बरको क्वेसनलाई यति टाइममा हामीले फिक्स सक्छौँ भनेर एउटा लेखन शैली, एउटा ढाँचा बनाउँछौँ। यति भइसकेपछि हाम्रो तयारी पनि भइसक्यो, लेखन शैली पनि हाम्रो फर्मेट भइसक्यो। त्यसपछि इक्जाममा हामीले कसरी प्रस्तुत हुने भनेर मैले फर्मेटको रूपमा फर्मेट बारेमा जानकारी दिन गइरहेको छु। अब आउँछ हाम्रो फर्मेट। फर्मेटको कुरा गर्ने हो भन्दाखेरि चाहिँ फर्मेट चाहिँ ट्याक्कै यस्तो फर्मेटमा लेख्नुपर्छ भन्ने कुनै निश्चित अर्थात् लोकसेवा आयोगले भनेको छैन। तर अरूको भन्दा राम्रो, अरूको भन्दा सफा राम्रो एउटा होइन सिस्टमेटिक तरिकाले कुनै पनि कुराको एउटा सिस्टम हुन्छ, लेखाइको पनि त्यसैले एउटा सिस्टम अर्थात् राम्रो उत्कृष्ट अर्थात् अहिले चलिआएको अर्थात् अहिलेसम्म यस्तो लेखाइले चाहिँ पास भएका उदाहरणहरू छन्। त्यही आधारमा चाहिँ मैले चाहिँ यो मेरो फर्मेट हो, मैले चाहिँ यसरी लेख्छु, तपाईँहरूलाई चाहिँ यो बताउन गइरहेको छु। जस्तै अब एउटा प्रश्न आएछ, कतिमा आएछ भन्दाखेरि एउटा प्रश्न छ 2.5 प्लस 2.5 को एउटा परिचय तथा अन्य के अरे महत्त्व के सोध्यो होला, महत्त्व अन्य केही सोध्यो भने चाहिँ यस्तो अवस्थामा चाहिँ मैले कसरी लेख्छु त भनेर म तपाईँलाई फर्मेटको कुरा बताउनु भयो। फर्मेट चाहिँ मैले प्रश्न यतिको उत्तर भन्छौँ, अन्डाइल गर्छौँ। अनि त्यसपछि कोही कोही टिकापाठ लेख्ने चलन छ, टिकापाठ अर्थात् नारा त्यस्तो लेख्ने चलन छ। मैले खासै चाहिँ लेख्दिनँ, कुनै कुनै शब्दमा कुनै कुनै उत्तरमा लेख्नुपर्छ, सबैमा लेख्नुपर्छ भन्ने छैन, लेख्ने हुन्छ नलेख्ने हुन्छ तपाईँको इच्छा हो। यसले चाहिँ खासै त्यति फरक पार्दैन, तर भए अझै राम्रै हो अरूको भन्दा।
राम्रो। फेरि नारा भन्दैमा टिकाबाट भन्दैमा जे पाए त्यही लेखेर फेरि बिग्रिन्छ। सुरुमा यहाँ गलत नारा लेख्यो भने चाहिँ डुबिन्छ। त्यही भएर राम्रो एकदम तयारी गर्नुभएको छ भने चाहिँ तपाईँले राख्न सक्नुभयो, नत्र नराख्दा पनि फरक पर्दैन। त्यसपछि आउँछ हाम्रो हेडिङ। यो राख्ने कि नराख्ने अब तपाईँको इच्छामा भर पऱ्यो टिकाबाट। त्यसपछि आउँछ हाम्रो हेडिङ। हेडिङ के हुन्छ, जस्तै डट डट कुनैको परिचय प्लस महत्त्व सोधेको छ 5 नम्बरको लागि भने सबभन्दा पहिला गर्छौँ डट डटको परिचय भनेर यसरी अन्डरलाइन गर्छौँ। त्यसपछि हामी यहाँबाट सुरु गर्छौँ। यहाँबाट चाहिँ सुरुमा चाहिँ मेरो फर्मेट चाहिँ के छ भने यो भनेको चाहिँ के हो, त्यो भनेको चाहिँ परिचय भनेर यो डट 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 यो भनेको चाहिँ यो हो भनेर हाम्रो पहिलो लाइन हुन्छ। धेरै सट्ट सट्ट 3 लाइनको एउटा चाहिँ प्याराग्राफ लेख्छौँ। भनेको चाहिँ यो हो, यसमा यस्तो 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 हुन्छ अथवा यो भित्र यो कुराहरू पर्छन् भनेर चाहिँ पहिलो चाहिँ हामीले 3 लाइनको चाहिँ वाक्यात्मक एउटा वाक्य जस्तो लेख्छौँ। यो चाहिँ मेरो फर्मेट हो। कोहीले फेरि यहाँ बुँदा मात्रै लेख्छन्, कोहीले चाहिँ परिचय भनेर वाक्य वाक्य लेख्छन् र तल बुँदा लेख्छन्। मैले चाहिँ पहिलो लाइन चाहिँ दुई लाइनको 3 लाइनको जति बुँदा होइन, दुई ढाई लाइनको बुँदा लेख्छु, बुँदा होइन कि वाक्य लेख्छु, दुई ढाई लाइनको वाक्य लेख्छु, त्यसपछि दुई चारवटा बुँदाहरू लेख्छु। यसको फर्मेट चाहिँ सिलसिलेवार रूपमा कसरी लेख्छु भन्दाखेरि यो भनेको चाहिँ डट डट भनेको चाहिँ यो हो, यसभित्र अर्थात् यसमा यस्ता यस्ता कुराहरू पर्छन् भनेर पहिलो वाक्य भयो। त्यसपछि विश्वमा चाहिँ यसरी सुरु भएको हो, अर्थात् एउटा अवधारणा अर्थात् महत्त्वको कुराहरू राख्छौँ। त्यसपछि नेपालमा चाहिँ यस्तो यस्तो अवस्था छ, कुनै कानुनी व्यवस्था अर्थात् यतिबाट अवधारणा आएको होइन, यो योजनाबाट अवधारणा आएको यस्तो अवस्थामा छ, यस्तो यसरी कार्यान्वयन भएको छ भनेर लेख्छौँ। त्यसपछि पछिल्लो अभ्यास, यस सम्बन्धमा कुनै पछिल्लो डाटाहरू, बजेटको कुराहरू, योजनाको कुराहरू अर्थात् कुनै कार्यक्रम भएको छ कि कुनै अवस्था अर्थात् घटनाक्रमहरू अर्थात् तथ्य तथ्याङ्क टाइपको यहाँ राख्छौँ। प्रत्येक क्वेसनको म यसरी नै जान्छु, यहाँ राख्छौँ। त्यसपछि आउँछ महत्त्व सूचक, अनि यसको यसको महत्त्व भनेर हामीले अन्डरलाइन गर्छौँ। त्यसपछि यहाँ हामीले कति नम्बरको 2.5 नम्बरको सोधेको 5 6वटा यहाँ, 5 6वटा यहाँ लेख्नुपर्छ। अनि यस्तो हुन्छ, कति नम्बरका लागि कति लेख्ने भन्ने कुरा पनि बताउँछु तपाईँलाई। यसमा चाहिँ अनि महत्त्व लेख्ने कुरा सबभन्दा पहिला संविधान अथवा कानुनी महत्त्व लेख्नुपर्छ। सबभन्दा पहिलो कुरा भनेको कानुनी रूपमा चाहिँ लेख्नुपर्छ। दोस्रो कुरा हुन्छ संस्थागत, तेस्रो कुरा आर्थिक, सामाजिक, राजनीतिक वातावरणले जुन जुन आयाम छन् त्यस टपिकका चाहिँ जति आयाम छन् सबै आयामहरू यो 5-6 बुँदाभित्र झल्किनुपर्छ, 5-6 बुँदाभित्र समेट्नुपर्छ। तपाईँले यो पनि कानुनी, यो पनि कानुनी, यो पनि कानुनी लेखेर तपाईँले 10 बुँदा लेख्यो भने तपाईँको उत्तर पूर्ण हुँदैन। त्यसैले सबै आयामहरू सबै कुराहरू सर्टमा समेटेर तपाईँले लेख्नुपर्छ। जस्तै संविधान संस्थागत कुराहरू फेरि एउटै बुँदामा नै लेख्न सक्नुभयो, टाइम कम छ तपाईँले कम लेख्न सक्नुहुन्छ भने यसरी चाहिँ लेख्नुपर्छ। त्यसपछि आउँछ निष्कर्षको कुरा। निष्कर्ष अनिवार्य होइन, तर लेख्दा राम्रै हुन्छ। निष्कर्ष र भूमिका अनिवार्य होइन, लेख्दा राम्रो हुन्छ। त्यसपछि निष्कर्षमा चाहिँ के लेख्ने त? निष्कर्ष कसरी लेख्ने? निष्कर्ष लेख्दा जस्तै तपाईँले एउटा निष्कर्षात्मक बुँदै राख्न सक्नुहुन्छ, जस्तै राजनीतिक वातावरण अन्य यस्ता विभिन्न महत्त्व भएकाले यसलाई यस्तो यस्तो गरिएको छ, यस्तो यस्तो हुँदैछ, यस्तो यस्तो गर्नुपर्छ भन्ने तरिकाले तपाईँ यसै बुँदामा पनि समापन गर्न सक्नुहुन्छ। 5 नम्बरको लागि भन्दैछु, 5 नम्बरको लागि त्यति धेरै गर्दैन हामीले। त्यसैले अनि त्यसपछि आउँछ हाम्रो निष्कर्षमा के लेख्छौँ त? निष्कर्षमा मैले जानेको चाहिँ दुईवटा कुरा, सास एउटा लेख्छौँ, वे फरवर्ड एउटा हुन्छ। वे फरवर्ड भनेको सास भनेको एउटा, सा भनेको सारांश र स भनेको सल्लाह हो। वे फरवर्ड भनेको अबको बाटो देखाउने कि टक्क यसो गर्ने, जस्तै यसको महत्त्व उल्लेखित महत्त्व भएकाले यसो यस्तो छ, यसलाई चाहिँ यसो गर्नुपर्छ राम्रो हुन्थ्यो होइन, यसो गर्नुपर्छ भन्ने तरिकाले चाहिँ हामीले सारांश र सल्लाह त वे फरवर्ड दिन्छौँ। अर्थात् जस्तै कुनै समस्या छ भने उल्लेखित समस्याको समाधान गर्दै यस्तो यस्तो गर्नु आजको आवश्यकता हो भन्न सक्छौँ होइन। जस्तै यहाँ के अन्तर सम्बन्ध सोधेको भने उल्लेखित अन्तर सम्बन्धलाई बलियो बनाउनु आजको आवश्यकता हो होइन। चुनौती सोध्यो भने उल्लेखित चुनौतीको सामना गर्दै अघि बढेर यस्तो यस्तो गर्नुपर्छ भन्ने तरिकाले चाहिँ हामीले निष्कर्ष लेख्छौँ। 5 नम्बरका लागि निष्कर्ष अनिवार्य छैन, टक्क एक लाइन अथवा दुई लाइनमा हामीले बिट मार्ने मात्रै हो। त्यो के का लागि भने फर्मेटका लागि। परिचयमा जस्तै परिचय सोध्यो भने त हामीले चाहिँ यसरी परिचय लेख्छौँ, तर परिचय सोधेन, यहाँ सुरुमै महत्त्व प्लस विशेषता, यो विशेषता, यहाँ विशेषता सोध्यो भने चाहिँ के गर्ने त भन्नुहुन्छ भन्दाखेरिमा विशेषता सोध्यो भने चाहिँ हामीले चाहिँ यहाँ ओपनिङ गर्छौँ, पृष्ठभूमि भन्ने हुन्छ नि, विषय प्रवेश अर्थात् एक दुई लाइनमा हामीले सर्टमा चाहिँ पृष्ठभूमि लेख्ने चलन छ। यसमा चाहिँ हामीले के लेख्छौँ भनेर सामान्यतया चाहिँ परिचय नै लेख्ने चलन छ। जस्तै के भन्छ, कानुनको शासनका विशेषता भनेपछि एक लाइन कानुनको शासन भनेको डट डट यो, यसका विशेषताहरू निम्न छन् भन्छ। यसै 3 बुँदामा, जुन बुँदामा हामीले जुन वाक्यमा हामीले परिचय लेखेका छौँ त्यही वाक्यमा ओपनिङ लाइन लेख्छौँ। कानुनको शासन भनेको यो, यसमा यस्तो यस्तो हुन्छ, यसका विशेषता निम्न छन् भनेर 3 बुँदाभित्र लेख्छौँ। त्यसपछि यहाँ टक्क विशेषताहरू लेख्छौँ, त्यसपछि यहाँ महत्त्वहरू लेख्छौँ, यसरी लेख्छौँ। तर यहाँ भने सामान्यतया चाहिँ हामीले परिचय नै लेख्छौँ, तर जस्तै विशेषता कानुनको शासनका विशेषता भनेको जस्तै होइन, कानुनको शासन यस्ता यस्ता विशेषता भएको कानुनका शासनका अन्य विशेषताहरू निम्न छन् भनेर पनि विशेषतालाई नै जोडेर पनि हामीले लेख्न सक्छौँ। यसरी चाहिँ लेख्न सक्छौँ। टपिकसँग सम्बन्धित भएर चाहिँ लेख्नुपर्छ, विषय परिचय टपिकसँग सम्बन्धित हुनु पर्यो। अर्थात् जस्तै योजनाबद्ध विकासको बारेमा, विकासको अब होइन केही लेखौँ भनेर हामीले यति यतिबाट सुरु भएको योजनाबद्ध विकासका यी कुराहरू निम्न छन् भनेर यसरी चाहिँ हामीले चाहिँ फर्मेट बेस लेख्न सक्छौँ। यो त भयो हाम्रो 5 नम्बरका लागि। मैले चाहिँ विशेष गरी 5 नम्बरका लागि 10 देखि 12 लाइन 2 5 नम्बरको जस्तै मैले चाहिँ के सोचेँ सिद्धान्त भन्दाखेरि इन्टु 2 प्लस भनेको छ कि, इन्टु 2 प्लस भनेको चाहिँ 5 नम्बरका लागि 5 दुना 10 प्लस 10 भन्दा बढी बुँदाहरू लेख्छौँ हामीले। 10 भन्दा बढी बुँदा भनेपछि यहाँ यो गनिँदैन, यो गनिँदैन, यसमा 10वटा बुँदा। 5 नम्बरको लागि सोध्यो भने 10वटा भनेको 2 4 6 7 8वटा यहाँ छन्, 8 2 4 5वटा बुँदा यहाँ छन्, 8 5 13वटा बुँदा। यसरी चाहिँ हामीले जति लेख्न सक्नुहुन्छ, न्यूनतम 5 दुना 10 त लेख्नै पऱ्यो, 10 भन्दा कम लेखेपछि त हुँदै हुँदैन। बुँदा पनि फेरि कत्रो बुँदा भन्ने पनि हुन्छ, तपाईँको अक्षर पनि कत्रो छ भन्ने कुराले पनि म्याटर गर्छ। फेरि यहाँ पनि ध्यान दिनुपर्छ। जस्तै मैले 5 नम्बरको लागि मैले एक पेज लेख्छु, किनभने मेरो राइटिङ सानो छ। 5 नम्बरको लागि मैले यसरी प्रश्न नम्बर 1 को उत्तर भन्दै मार्जिन छोडेर पनि यसरी सर्ट सर्ट लेखेर म यहाँ 10-15वटा बुँदा एक पानामा लेख्न सक्छु भनेर 5 नम्बरको लागि मैले एक पाना लेख्छु। यदि तपाईँको अक्षर ठुलो छ, तपाईँले यो अक्षर अक्षर बिचको ग्याप बढी छ भन्दाखेरि चाहिँ तपाईँको डेढ पाना 2 पाना जान सक्छ। त्यही भएर तपाईँले चाहिँ कति पेज लेख्ने कि कति लेख्ने भन्ने कुरा होइन कि मेन कुराहरू आउनु पऱ्यो। एक पाना नि हुनसक्छ, दुई पाना, कोही कोही अक्षर ठुलो हुन्छ, यहाँ बिच बिचमा ग्याप हुन्छ, यो लाइन लाइन बिच धेरै ग्याप हुन्छ भने यही 2 पाना बनाउन सकिन्छ र। त्यसै गरी तर 2 पानाभित्र आउने कुरा पनि यी नै हुन्। तपाईँले कस्तो, तपाईँको लेखाइ कस्तो छ, तपाईँको अक्षरको साइज कत्रो छ, तपाईँको अक्षर अक्षर बिचको ग्याप कत्रो छ र तपाईँको लाइन लाइन बिचको ग्याप कत्रो छ भन्ने कुराले पनि यसमा महत्त्व अर्थात् भूमिका खेल्छ। त्यो अब तपाईँले आफैले आफ्नो लागि सेट गर्ने हो। अर्को कुरा अनि 5 दुना 10, 5 इन्टु 2 प्लस भन्ने चाहिँ यो कति नम्बरको लागि कति लेख्ने भन्ने कुरा चाहिँ लेख्छु। जस्तै 3 प्लस 3 प्लस 7मा सोध्यो भने 3 दुना 6 प्लस भनेपछि 6 भन्दा बढी बुँदाहरू मैले यसको लागि लेख्छौँ, 7 दुना 14 भन्दा बुँदाहरू यसको लागि लेख्छौँ। त्यसपछि यसरी चाहिँ हामीले लेख्छौँ। 7 दुना 14 भन्दा अलि बढी एक दुईवटा एउटा थप्नुहुन्छ कि दुईवटा थप्नुहुन्छ कि त्यो तपाईँको ह्यान्ड राइटिङको कुरा आउँछ होइन, त्यो अन्य कुराहरू चाहिँ तपाईँले जस्तै अब फेरि 14वटा नै लेख्नुपर्छ र भन्नुहुन्छ होला, 5 नम्बरको लागि 10वटा मात्रै लेख्नुपर्छ र भन्नुहुन्छ। ए तपाईँले यसैको सट्टा, जस्तै यसैको सट्टा तपाईँले यो दुई तिनवटा कुराहरू एउटै बुँदामा लेख्नुभयो, 2 लाइनको 3 लाइनको एउटै बुँदा भयो भन्दाखेरि तपाईँले थोरै लेख्दा पनि हुन्छ। 5 नम्बरको लागि 5 बुँदा पनि राख्न सक्नुहुन्छ, तर त्यो 5 बुँदाभित्र तपाईँले यो कुराहरू समेटेको हुनुपर्छ कि यो कुराहरू चाहिँ छुट्नु भएन कि यो कुराहरू एउटै बुँदामा चाहिँ तपाईँले दुई लाइनको एउटै बुँदा बनाउनु भयो, 3 लाइनको एउटै बुँदा बनाउनु भने 5 नम्बरको लागि 5वटा बुँदा भए पनि पुग्छ। तर मेन कुरा चाहिँ के हो भने कन्टेन्ट हुनु पऱ्यो, कन्टेन्ट आउनु पऱ्यो, मुख्य कुरा छुट्नु भएन, कुनै पनि कुरा छुटाउन पाइएन। त्यसैले चाहिँ बुँदा सुँदा यताउति अन्य कुरामा चाहिँ कन्फ्युज नहुनु होला। यति भन्दै अब म जान्छु 10 नम्बरमा आयो भने चाहिँ कसरी लेख्छौँ त। यो त भयो 5 नम्बरको कुरा। 5 नम्बरको लागि मैले आफ्नो फर्मेट बताएँ। त्यसपछि आउँछ हाम्रो 10 नम्बरको लागि। 10 नम्बरको लागि म यहाँ अब तपाईँहरूलाई मैले चाहिँ परिचय सोध्यो, अर्थात् 5 नम्बरको हाम्रो फर्मेट चाहिँ के हुन्छ भनेर चाहिँ मैले भनिसकेको छु। अब समग्रमा चाहिँ हामीले 5 नम्बर र 10 नम्बरमा चाहिँ हामीले कसरी लेख्छौँ, एउटै कुराहरू फेरि कुनै बेला 5 नम्बर र कुनै बेला 10 नम्बरमा आयो भने कसरी लेख्छौँ, अर्थात् बढी नम्बरमा आयो भने कसरी लेख्छौँ र थोरै नम्बरमा कसरी लेख्छौँ भनेर चाहिँ म सिकाउन जाँदैछु। यो चाहिँ हाम्रो पहिलो फर्मेट हो। पहिलो चाहिँ यो चाहिँ 5 नम्बरको लागि आउँछ। यो चाहिँ जस्तै 10 नम्बरको लागि आयो। यसमा चाहिँ के आयो भन्दाखेरि 2 प्लस 3 भनेर 5 नम्बरको लागि आयो। यसमा चाहिँ कति आयो भन्दाखेरि 4 प्लस 3 प्लस 7 होइन, ल 3 प्लस 7 भनेर चाहिँ 10 नम्बरमा एउटै क्वेसन आयो भने चाहिँ हामी कसरी लेख्छौँ त, हाम्रो फर्मेट के हुन्छ भनेर चाहिँ म अब बताउन गइरहेको छु। कृपया ध्यान दिएर हेर्नु होला। यसमा चाहिँ हामीले 5 नम्बरको लागि जस्तै हाम्रो कापी हुन्छ, यस्तो कापीमा हामीले दायाँ बायाँ तल माथि निश्चित मार्जिन छोड्छौँ, यो अनिवार्य नै हो पहिलो कुरा। त्यसपछि अनि जस्तै 5 नम्बरमा के छ भने विशेषता र समस्या लेख्नुहोस्, कुनै पनि कुराका विशेषता र समस्या लेख्नुहोस् भनेर हामीले विशेषता भनेर लेख्छौँ। अब यहाँ परिचय जस्तै यो डट यो भनेको यो यसका विशेषताहरू निम्न छन् भनेर हामीले टक्क 2 नम्बरको लागि 1 2 3 4 5वटा बुँदा टक्क लेख्छौँ यहाँ होइन। विशेषताहरू चाहिँ टक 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 विशेषताहरू लेख्यौँ। त्यसपछि आज समस्या 3 नम्बरको लागि समस्या छ। समस्याहरू भनेपछि समस्या भनेपछि मैले 1 2 3 4 5 6 7 8 9वटा बुँदाहरू कम्तीमा होइन, 3 3 9 अर्थात् 3 दुना 6 भन्दा बढी बुँदाहरू यहाँ समस्या लेख्छौँ। समस्यामा फेरि मैले अघि नै भनिसकेको छु, कानुनी समस्या, राजनीतिक समस्या, आर्थिक राजनीतिक होइन, वातावरणीय विभिन्न आयामहरू सम्पूर्ण कुराहरू यसमा हामीले चाहिँ ल्याउनुपर्छ, सबै आयामहरू यसमा समेट्नुपर्छ। त्यसपछि निष्कर्ष मैले अनिवार्य भनेको छ, जस्तै यहीँ हामीले बिट मार्न पनि उल्लेखित समस्याहरूको समाधान गर्नु आजको आवश्यकता हो भनेर अन्तिम लाइनमा यहीँ बिट मार्नु पनि सक्छौँ, निष्कर्ष नलेखेर, अर्थात् उल्लेखित समस्याका बावजुद पनि यसको राम्रो छ, यस्तो यस्तो गरेको गर्नु चाहिँ आजको आवश्यकता हो, यो समस्याहरू समाधान गर्दै होइन सुशासन कायम गर्नु यसको आवश्यकता हो भन्ने तरिकाले चाहिँ यसरी हामीले चाहिँ निष्कर्ष लेख्नुपर्छ 5 नम्बरको लागि भन्दैछु। यसरी लेख्न सक्छौँ। 5 नम्बरको कुरा चाहिँ हो, अर्थात् 5 नम्बरको लागि निष्कर्ष भनेर लेख्नु पर्दैन। जस्तै यहीँ हामीले चाहिँ निष्कर्ष भनेर लेख्नु परेन, अर्थात् यहाँ अत होइन, अन्त्यमा, समग्रमा, सारांशमा होइन, निष्कर्षमा भनेर यसरी हामीले सर्टमा एउटा बिट चाहिँ मार्नुपर्छ, अनिवार्य हो है। बिट मार्नु निष्कर्ष लेख्नुपर्छ भनेर अनिवार्य छैन, तर प्रश्नको बिट मार्नुपर्छ, सुरुवात गर्नुपर्छ, बिट मार्नुपर्छ। जस्तै हामीले खाना खान्छौँ, खानाभन्दा पहिला हात धुन्छौँ, त्यसपछि खाना खान्छौँ, त्यसपछि फेरि हात धुन चुक्छौँ। त्यस्तै हो लेखाइ पनि। सुरुमा हामीले विषय प्रवेश अनिवार्य हो। विषय प्रवेश मैले भनिसकेँ कि एउटा परिचय लेख्दा पनि भयो। जस्तै विशेषता, संविधानका विशेषता भनेपछि डट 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 विशेषता बोकेका संविधानका विशेषताहरू निम्न छन् भनेर भयो। जस्तै नेपालको मूल कानुन अर्थात् नेपालको मूल कानुनका रूपमा चिनिने संविधानका विशेषताहरू निम्न छन् भनेर यसरी हामीले एक लाइनमा सर्ट छोटो सकिँदो छोटो, हामीले मेन फोकस गर्ने भनेको यहाँ कन्टेन्टमा हो, मेन मार्क भनेको कन्टेन्टमा हो, कन्टेन्ट हेरेर नम्बर दिइन्छ, तर हामीले यो फर्मेटको लागि मात्रै एकदम छोटो, सक्दो सक्दो छोटो, जति सक्दो छोटो, एक लाइन दुई लाइन तिन लाइनभन्दा बढी त जाँदैन जाने, तिन लाइनभन्दा बढी जाँदैन जाने। विषय प्रवेशमा यसरी चाहिँ हामीले लेख्छौँ भनेर 5 नम्बरको। अब यस्तै एक क्वेसन चाहिँ 10 नम्बरमा आयो भने हामी कसरी लेख्छौँ त? 10 नम्बरमा आयो भने अब त्यो छुट्टै हुन्छ हाम्रो भनेर। 10 नम्बरमा एक क्वेसन आयो, कुनै कुराका विशेषता र समस्या लेख्यो भने चाहिँ विषय प्रवेश सबभन्दा 10 नम्बरमा सोधेपछि हामीलाई टाइम पनि बढी हुन्छ, विषय प्रवेश गर्छौँ दुई तिन लाइन डट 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 यो भनेको यो हो, अर्थात् यहाँ यस्तो अवधारणा यसको यहाँबाट आएको हो, अर्थात् यस्ता यस्ता विशेषता बोकेका बोकेको हुन्छ, यस्तो यस्तो छ भनेर एउटा परिचयात्मक अर्थात् टपिकलाई उठाएर होइन, टपिकमा आधारित भएर एउटा हामीले विषय प्रवेश गर्छौँ 2-3 लाइन 10 नम्बरको लागि। त्यसपछि हामीले विशेषताहरू भनेर यहाँ जान्छौँ। कति सोधेको हुन्छ, 3 प्लस 7को लागि सोधेको छ भने 6 6वटा 2 4 6वटा छन्, 6 6वटा बुँदाहरू टकटक विशेषताहरू लेख्छौँ, विशेषताहरू टकटक यहाँ लेख्छौँ। त्यसपछि हामीले समस्याहरू छ, समस्याहरू यहाँ चाहिँ हामीले के गरेका थियौँ, टकटक समस्याहरू यसमा कानुनी राजनीतिक सबै बुँदाहरू यसमा समेटेका थियौँ भने यहाँ चाहिँ भिन्न भिन्न तरिकाले लेख्यौँ। कानुनी समस्याहरू टकटक 3 लाइन यसमा लेख्छौँ, आर्थिक समस्याहरू यसमा लेख्छौँ, राजनीतिक समस्याहरू यसमा लेख्छौँ, वातावरण समस्याहरू यसमा लेख्छौँ। फेरि अन्य जस्तै अब अन्य समस्या छन् भने पनि हामीले यसरी कानुनी धेरै नलेख्ने। कानुनी भयो जस्तै यहाँ यति मात्रै समस्या छन् भने तिनवटा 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 गरेर तिन चौको 12वटा भयो, सातमा 14वटा लगभग हुनुपर्ने, एक दुईवटा थप्न सक्छौँ यहाँ होइन। तर वातावरणीय, राजनीतिक, आर्थिक होइन, कानुनी र सामाजिक आयाम पनि हुन्छ। जस्तै ग घ ङमा चाहिँ अब सामाजिक आयाम भन्दा 1 2 3 लेख्दाखेरि अलिक बढी भयो भन्दाखेरि एउटा एउटा बुँदा घटाउने। जस्तै कानुनीका पनि दुईवटा लेख्ने, आर्थिकका पनि दुईवटा लेख्ने, सामाजिकका पनि राजनीतिक दुईवटा लेख्ने, वातावरणीय दुईवटा लेख्ने, सामाजिक दुईवटा लेख्ने। यसरी चाहिँ हामीले फरक फरक तरिकाले छुट्याएर चाहिँ हामीले लेख्न सक्छौँ। र अन्तिममा यसरी निष्कर्ष भनेर उल्लेखित समस्याहरूको होइन समाधान गर्दै यस्तो यस्तो गर्नुपर्छ भनेर वे फरवर्ड लेख्छु भनेर निष्कर्ष पनि लेख्न तपाईँहरूलाई मैले सिकाइसकेको छु। यो फर्मेटमा चाहिँ लेख्ने चलन छ, हामीले यो फर्मेटहरू फलो गर्छन् र यही फर्मेटबाट लेखेर पास भएका, उत्तीर्ण भएका, टप गरेका साथीहरू छन् भन्दै यसरी चाहिँ तपाईँहरूले इक्जाममा प्रस्तुत गर्नु होला भन्ने आशाका साथ यो भिडियो चाहिँ अन्त्य गर्छु। हस् त, धन्यवाद।